नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ।
औषधि व्यवस्था विभागमा दर्ता भएका फार्मेसीको संख्या 28,830 वटा छ। तर यसबाहेक पनि सयौंको संख्यामा मुलुकभर औषधि पसलहरू बिना दर्ता सञ्चालनमा रहेको बताइन्छ। विभागको अनुमति बिना विदेशबाट ल्याएर नेपालमा औषधि बिक्री वितरण गर्न पनि पाइँदैन। विभागमा हाल 18,600 प्रकारका औषधिहरू बिक्री वितरणका लागि दर्ता भएका छन्। तर विभागको अनुमति बिना पनि यहाँ थुप्रै औषधिहरू आयात गरेर बिक्री वितरण भइरहेको बेला बेलामा फेला पर्ने गरेको छ। कर्मचारीकै अभावमा चालु आर्थिक वर्षको वैशाख महिनासम्म विभागले जम्मा 2233 वटा औषधि पसलको अनुगमन गर्न सकेको छ। अनुगमनका क्रममा अनुमति बिना सञ्चालनमा रहेका 203 वटा पसललाई विभागले कारबाही समेत गरेको छ। तर कठिन भौगोलिक अवस्थाका साथै मुलुकभर कार्यालय नहुनु, भएका कार्यालयमा पनि भौतिक र प्राविधिक पूर्वाधारको कमीका साथै कर्मचारीको अभावका कारण प्रभावकारी अनुगमन गर्न नसकिएको कुरा विभागले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई जानकारी गराएको छ। स्वास्थ्य राज्य मन्त्री हसिना खान तथा मन्त्रालयका अन्य उच्च पदस्थ कर्मचारीसहितको टोली औषधि व्यवस्था विभागको अनुगमनमा पुगेका समयमा विभागको गतिविधि, काम कारबाही, हालसम्मको प्रगति, उपलब्धि, कार्य सम्पादनका क्रममा आएका समस्या तथा चुनौती र आगामी दिनका कार्ययोजनाका बारेमा समेत जानकारी गराइएको छ। त्यस बखत विभागका महानिर्देशक नारायण ढकालले जनशक्ति तथा आवश्यक बजेट अपुग हुँदा अपेक्षित काम गर्न नसकिएको ब्रिफिङ गर्नुभयो। चालु वर्षमा औषधि व्यवस्था ऐन 2080 को मस्यौदा तयार भएको, औषधि स्वच्छ मूल्य निर्धारण नियमावली 2080 तयार भएको, औषधि बिक्री वितरण संहिता 2080 स्वीकृत गरी लागू गरिएको जानकारी गराउनुभयो। यसैगरी औषधि नियमन सम्बन्धी प्रदेश, स्थानीय सरकार र सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम, फार्मेसी सञ्चालन गर्दै आएका फार्मासिस्ट, सहायक फार्मासिस्ट, व्यवसायीहरूका लागि क्षमता अभिवृद्धि तालिम लगायतका अन्य तालिमहरू पनि सञ्चालन गरिएको जानकारी गराउनुभयो।
भेटनरी इसेन्सियल मेडिसिनको नयाँ कन्सेप्ट नेपालमा, संसारमा अन्यत्र मलाई त्यति जानकारी छैन। हामी नेपालमा चाहिँ यसलाई महत्त्व दिएर चाहिँ हामीले भेटनरीको इसेन्सियल मेडिसिन लिस्ट पनि हामीले तयार पारेका छौँ र यो स्वीकृत पनि भइसक्यो। त्यस्तै गरेर चाहिँ नि मान्य मन्त्री यो यहाँ सरकारवाला चाहिँ नि अन्तर्क्रिया गरेको छ, किन सङ्घीय त लागू भयो तर प्रदेश र चाहिँ स्थानीय तहमा यो औषधि रेगुलेसनको क्रियाकलाप छैन अहिले। अब तर उहाँहरूसँग कोअर्डिनेसन नगरी नहुने छ, कतिपय कामहरू उहाँहरूलाई दिइएको छ अलरेडी। अब त्यो काम गर्नको लागि पनि उहाँहरूसँग हाम्रो चाहिँ अन्तर्क्रिया चाहिँ बढाइरहनुपर्छ भनेर हामीले विभिन्न चाहिँ शाखा कार्यालयहरूलाई लिडरसिप लिन लगाएर त्यहीँबाट चाहिँ त्यस्ता निकायसँग, खास गरेर प्रादेशिक र स्थानीय निकायहरूसँग पनि अन्तर्क्रियाहरू बढाइरहेका छौँ, यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले विभागले सामना गरिरहेका चुनौतीलाई समाधान गर्न आफू प्रतिबद्ध रहेको बताउनुहुँदै विभागलाई सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कोभिड अवधिमा औषधिको उपलब्धता सुनिश्चितता गर्न अथक प्रयास गरेकोमा विभागलाई धन्यवाद समेत ज्ञापन गर्नुभयो। मन्त्री यादवले डीडीएलाई मन्त्रालयको मेरुदण्ड भएको स्वीकार गर्दै चिकित्सा उत्पादनको गुणस्तर सुनिश्चित गर्न विभागले थप काम गर्नुपर्नेमा जोड दिनुभयो। साथै मन्त्रीले 7वटै प्रदेशमा विभागका शाखा कार्यालयहरू हुनुपर्नेमा जोड दिँदै आर्थिक व्यवस्थापन, जनशक्तिको उपयोग वा औषधि ऐनको मस्यौदा अनुमोदन वा विभागलाई थप चिन्ता नगर्न आश्वासन दिनुभयो। मन्त्रीले सबै कर्मचारीलाई इमान्दारी र उच्च मनोबलका साथ काम गर्न समेत आग्रह गर्नुभयो।
सबभन्दा कुरा कि पैसाको चिन्ता टिजी साहब नगर्नुहोस्। तपाईँको मन्त्री पैसा कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ, यो विभागले पैसा पर्याप्त दिन्छ, कमी हुन दिँदैन। म यो तपाईँहरूले प्रतिबद्धता जनाउन चाहन्छु विभागका साथीहरूलाई। पैसाको लागि तपाईँहरू काम रोक्दैन। अर्को जनशक्तिको लागि अब मैले थप्न निर्णय पनि गरेको छु। त्यसको लागि विभागका डिजीसित र हाम्रा सचिवजी राखेर हामी यो जनशक्तिबारे थप चाहिँ हामी छुट्टै कुरा गर्छौँ मन्त्रालयमा बसेर। यसलाई कसरी कुन तरिकाबाट हामी जनशक्ति थप्ने, कसरी जाने। अब 7वटा प्रदेशमा शाखा बनाउनु छ, जनशक्ति चाहियो। यहाँको मान्छेहरूलाई प्रयोगशालामा पनि त्यसको टेन्ट विज्ञहरू चाहियो। त्यसको कुन प्रकारले जाने, कुन तरिकाले जाने, त्यसलाई हामी सल्लाह गरेर त्यो पनि समस्या समाधान गर्छौँ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले औषधि ऐनको मस्यौदालाई जति सक्दो चाँडो पास गर्नुपर्नेमा जोड दिँदै राष्ट्रिय औषधि प्रयोगशालालाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय सरकारका स्वास्थ्य अधिकारीहरूसँग समन्वय गरी अनुगमन र निरीक्षण बढाउन विभागलाई आग्रह समेत गर्नुभएको थियो।
हाम्रो ल्याब सञ्चालनमा छ। हामीले कति कम्प्लेन आएको मात्रै हामीले त्यो ल्याबमा टेस्ट गरेका छौँ। हाम्रो जनशक्ति कस्तो छ, समय सापेक्ष त्यो ल्याबको नै क्षमता कस्तो हो र त्यो हामीले सञ्चालन गर्न सक्ने जनशक्ति समय सापेक्ष हामीले तालिम दिएका छौँ कि छैनौँ भन्ने पनि एउटा जनशक्तिको विकासको कुरा अर्को हो। र बजेटको कुरा गर्दाखेरि यो पालि अर्को सालको लागि केही नयाँ कार्यक्रम प्रस्ताव गर्नुभएको छ र त्यो स्वीकृत भएको छ भन्ने कुरा पनि आयो। त्यो एउटा सुखद पक्ष नै हो।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खान, अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमन सिंह, क्यूएसआरडी प्रमुख डाक्टर मदन उपाध्याय लगायतको उपस्थित थियो। औषधि व्यवस्था विभागद्वारा आयोजित कार्यक्रममा सङ्गठनात्मक संरचना, प्रमुख उपलब्धिहरू र भविष्यमा कोसेढुङ्गाहरू हासिल गर्न मन्त्रालय र राजनीतिक स्तरबाट सहयोग खोज्ने क्षेत्रहरूको बारेमा विशिष्ट व्यक्तिहरूलाई जानकारी गराउने उद्देश्य रहेको थियो।
गर्मी बढेसँगै विभिन्न सङ्क्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखाला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण सङ्क्रामक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाईँ हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका सङ्क्रामक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।